फेरि बोल्यो केपी ओली,
प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप, यो सरकारले देश अस्थिरतामा लानको निम्ति जबरजस्ती ढङ्गले संसद विघटन गरेको हो, अब देशको सुरक्षा नेकपा एमाले गर्छ भन्ने दाबी छ, कसरी लिनु भएको छ?
फेरि बोल्यो केपी ओली। अनि कति बोल्न सकेको होला यो मान्छे, कति झर्को लाग्दो हो नेपाली जनतालाई केपी ओली बोल्दाखेरि। केपी ओलीले न्याय र तपाईँको हुन्छ नि भ्रष्टाचार विरुद्धको कुरा गर्दा त्यो कति आक्रोश हुन्छ होला नेपाली जनतालाई, जसले जीवनभरि देशमाथि अन्याय गर्यो, नेपाली जनतामाथि अन्याय गर्यो, जीवनभरि भ्रष्टाचार र अपराध मात्रै गर्यो, राष्ट्रघात मात्रै गर्यो, उसले फेरि सुशासन र न्यायको कुरा गर्दैछ। कसरी सहन्छ होला नेपाली जनताले? होइन, नेपाली जनताले उनलाई अब कुन खालको कारबाही उसले कुरेर बस्या हो भने गुन्डुमा गुन्डुवासी जनतालाई आतङ्क मचाइरहेको छ। रात बिरात दिउँसै मान्छे हिँड्नै दिँदैन त्यहाँ। सिङ्गो देशको शासन चलाएको केपी ओलीले त्यो ह्याबिट जुन थियो नि उसको, त्यो ह्याबिट अहिले उसले शासन चाहिँ गुन्डुमा शासन गरेर बसिरहेछ बिचरा। त्यहाँ छुट्टै राज्य चलाएर बसेको छ, वास्तवमा गुन्डा राज क्या, आतङ्कवादको राज्य चलाएर बसेको छ केपी ओली। सुन्दैछु यहाँ अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्छ अरे। ढिलो चाँडो नेपाली काङ्ग्रेस पनि तपाईँको संसद पुनर्स्थापनामा आउँछ भन्छ। मान्छ नेपाली जनताले यी सबै कुराहरू? हो, यिनीहरू यो बोलेको कारणले विडम्बना यो देशको यति ठुलो ऐतिहासिक क्रान्तिपछि विश्वमा उदाहरण दिने क्रान्ति हो नेपालको यो जेन्जी आन्दोलन राज्य। हामी पनि गर्व गर्छौँ, किनभने हामीले बल्खु आन्दोलन गऱ्यौँ, त्यत्रा लाखौँ जनताले महाराजलाई फागुन 25 गते स्वागत गरे, तर सत्ता पल्टिने व्यवस्था फाल्ने काम त जेन्जी आन्दोलनले गर्यो नि त। 27 घन्टामा घुँडा टेकायो, हेलिकप्टरमा चढेर भाग्न बाध्य बनायो, तर सरकार परिवर्तन भयो, सुशीला सरकार आयो, सत्ता अहिले पनि केपी ओली र शेरबहादुर देउवाको छ राज्य। ढुक्क हुनुहोस्। आइजिबी कसले नियुक्त गरेको?
केपी शर्मा ओलीको पालामा हुनुभयो नि चन्द्र थापा त
अनि के अरे सहस्त्रको आइजिबी कसले नियुक्ति गरेको?
अघिल्लै सरकारको हो।
मुख्य सचिव कसले बनाएको? न्यायाधीश प्रधान न्यायाधीश कसले नियुक्ति गरेको? विभिन्न संवैधानिक निकायको अङ्गको प्रमुख कसले नियुक्ति गरेको? अख्तियारको प्रमुख को हो? सत्ता अहिले पनि यिनीहरूको हातमा रहेछ, त्यसकारण यिनीहरूले हुङ्कार गर्दैछन् राज्य। गम्भीर खुलासा गर्दैछु, नेपाली जनता गम्भीर रूपमा हेरिदिनुहोस् यो कुरा। ब्युरोक्र्याट्स, सत्ता, अदालत, बार, अख्तियार, प्रहरी प्रशासन सबै यिनीहरूको हातमा अहिले पनि रहेछ। सुशीला सरकारलाई यिनीहरूले हातखुट्टा बाँधेर काम गर्न नदिएको अनि 1 लाख कार्यकर्ता उतार्छु भनेर धम्की दिइरहेको पक्राउ पर्ने डरले। त्यसैले त मनोज सापकोटाले हुङ्कार गर्दैछ सुशीला सरकारलाई। प्रधानमन्त्री सुशीला कार्कीज्यू, राजावादीसँग सहयोग माग्नुहोस्। हामीलाई थाहा छ तपाईँ यिनको यो अपराधीहरूको, यी डाकाहरूको झुन्ड, यिनीहरूको धम्कीसँग पनि तपाईँलाई डर भइरहेको होला। यिनीहरूसँग सङ्गठन छैन, यसमा तपाईँ ढुक्क हुनुहोस्। यिनीहरूले अपराधीलाई तलब दिएर राखेका छन्, भत्ता दिएर राखेका छन्।
अब देशैभरि जनताको सुरक्षा गर्न युथ फोर्स खटाउने भइसक्यो एमाले।
होइन, उनको
अहिले त गुन्डुमा मात्रै खटाएछ, अब देशैभरि खटाउने।
ठिकै छ, उनको आफ्नै सुरक्षा दिन नसक्नेले पैसाको कारण भन्दैछु नि त। पैसाको लागि केपी ओलीले आतङ्क मचाएको थाहा छ तपाईँलाई? मरिचमान सिंह श्रेष्ठ मार्फत राजालाई 2 करोड रुपियाँ ऊ जेल पर्दैखेरि राजाले 2 करोड मागेको, त्यो दिए भने म पञ्चायतको समर्थन गर्छु भनेको मान्छे पैसाको लागि आमा बेच्ने मान्छे हो यो। नेपाल आमा बेच्ने मान्छे, एमसिसी मार्फत बेचेको होइन। 2053 साल असोज 4 गते महाकाली बेचेको होइन केपी ओलीले। गिरिबन्धु टी स्टेट 24 घन्टालाई तपाईँको निर्णय गराएर त्यहाँको सम्पूर्ण बेचेको होइन केपी ओलीले। दीपक मल्होत्रा लाई अगाडि बढाएको होइन। गिरिबन्धु टी स्टेटको फाइल खुल्छ, खोल्ने लगभग निश्चित भइसकेपछि प्रचण्ड सरकार ढालेको होइन केपी ओलीले। केपी ओलीले त्यही गिरिबन्धु टी स्टेटको फाइल खोल्न लाग्यो भनेर रविलाई जेल हालेको होइन केपी ओलीले। अनि यो अपराधीको कुरा अहिले पनि हामीले यसका भाषणहरू सुनेर हाम्रो कान पकाउनु परेको छ। जबरजस्ती आफ्ना अपराधका कुरालाई तपाईँको जनतालाई सुनाउँदा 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 राम्रो भन्ने उसको दिवा सपना देख्दैछ।
मर्ने बेलामा हरियो काँक्रो हो यो मान्छेको। म सनातनी हुँ, संस्कारमा हुर्केको पात्र हुँ, मलाई दुःख छ बाउ समानको मान्छेलाई तँ भनेर बोलाउँदा, तर मैले तपाईँभन्दा नेपाल आमामाथि अपमान हुन्छ राज्य। विश्वको सबैभन्दा ठुलो गाली र सबैभन्दा ठुलो सजाय दिए पनि केपी ओलीलाई कम हुन्छ। यसको रापताप नै गुन्डागर्दी र आफूले नियुक्ति गरेको ब्युरोक्राट्सका पदाधिकारीहरू, संवैधानिक निकायका अङ्गहरू, प्रहरी आइजिबीहरू, अख्तियार प्रमुखहरू हो।
तर यो सरकार पनि त यिनै दलसँग मिल्न लागेको छ, मिलेको छ भन्ने आशंका गर्न थालिसक्यो।
सुन्नुहोस् न, देखिएको त देखो भागबन्डा हो त, भागबन्डामा सरकारमा मन्त्रीमण्डल नियुक्ति गरेको छ।
स्वयं जेन्जीहरूकै आरोप आइसक्यो अब।
केही कोटा काङ्ग्रेसबाट छन्, केही कोटा एमालेबाट छन्, गइसके जेन्जीको नाममा। त्यो त म तपाईँलाई भनिसकेँ। यो सम्पूर्ण रूपले हातखुट्टा बाँधेर सुशीला कार्कीलाई सरकारलाई काम गर्न नदिएको हो जस्तो पनि मलाई लाग्न थाल्यो। प्रहरी आइजिबीले बोलेको कुरा हेर्नुहोस् त, केपी ओली र रमेश लेखकले आदेशै दिएका छैनन्। भड्खालोमा परे यिनी, अब 100% यिनी त जेल जान्छन्। अब 26 गते रिटायर हुँदैछन्, कार्तिक महिनाभरि यो आइजिबी पनि जेल जान्छ। अब
यता ओम प्रकाश अर्यालले पनि त ओली र लेखकलाई पक्राउ गर्न आदेश दिएका छैनन् रे नि।
सुन्नुहोस् न, होइन किन आदेश नदिएको?
मिडियाबाजी मात्रै रहेछ नि त यो सरकारको पनि, होइन?
तयारी गरेको आइजिबीहरूले नमानेको हो नि त। यो त समाचारै बाहिर आइसक्यो। र यिनले जुन हिजो भर्खर इन्टरभ्यू दिएका छन् त्यसमा गृहमन्त्री र प्रधानमन्त्री दोषी नै छैनन् भनिरहेछ त। त्यसमा त दोषी यिनी ठहरे, अब जेल जान तयार भन। यो जेन्जी सरकारले नहाल्ला, हामी त कहाँ बाँकी राख्छौँ भने। यो सत्ता र यो व्यवस्था जरोदेखि उखाडेर फाल्दैछौँ हामी।
होइन, जताबाट पनि प्रहरी नै चेपुवामा पार्ने त।
प्रहरी होइन नि, प्रहरी भएको भए त सरकारको आदेश पालना गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ। यिनीहरू त दलाल भयो नि त, केही सीमित।
अब प्रहरीले चुप्पो लाएर छोडिदिने हो भने त जसले पनि आन्दोलन गरेर सधैँ आन्दोलनै आन्दोलन, तहस नहस, तोडफोड, सरकार परिवर्तन त भइरहने भयो नि, होइन? प्रहरीले हल्का दमन पनि नगर्ने, अब जो आन्दोलन गर्न आयो छोडिदिने।
अनि दमन कसलाई गर्ने भन्ने कुरा हो। राष्ट्रिय झन्डा बोकेर निधारमा राष्ट्रिय झन्डा बाँधेका, यहाँ राष्ट्रिय झन्डा ओरेको, वर्षौँदेखि देशको पक्षमा जनताको पक्षमा आन्दोलन गरेका भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई समाउने त, दुःख दिने त। निकोलस भुसाललाई समातेर सजाय दिने। निकोलस भुसालले त जेन्जी आन्दोलनका दोषीहरूलाई कारवाही गर्छौँ, घर घेर्छौँ भनेका थिए, तर यो रहँदैन भनेर मार्ने धम्की दिने त बाहिरै छ त अहिले, खुलेआम साँडे जस्तो हिँडेको
महेश बस्नेतलाई भन्नुभयो
होइन। नाम किन लिने, जनतालाई थाहा छैन यो कुरा। अर्थात् अहिले पनि केपी ओलीकै इसारामा काम गर्दैछ त नेपाल प्रहरी आइजिबी, नियुक्ति उसैले गरे। अनि हिजै देख्नु भएन नुनको चोखो गरेका रमेश लेखक र केपी ओली यसमा दोषी छैनन् भन्छन्। यो देशको गार्जेनको रूपमा रहेको थियो नि, जनताको इच्छा विपरीत भयो भने पनि संविधानले त उसलाई प्रधानमन्त्री बनाएको थियो नि त, गृहमन्त्री थियो नि त यिनीहरू। अनि यो देशमा शौचालय हतियार कहाँबाट मलाई थाहा छैन, नालायक कार्यकारी प्रमुखले त भन्न मिल्छ?
प्रहरीलाई किन बन्दुक दिएको त नपड्काउने भन्नेसम्म पनि अभिव्यक्ति त आएको हो।
सुन्नु न, अनि जे भने पनि यसले आफ्नै घरमा एउटा मान्छेले बक्सीले निधारमा हाने केपी ओलीलाई, पोहोर सालको कुरो त हो, आफ्नै घर छेउछाउमा।
तर एपिएफ त अहिले यहाँ सुन्नु, एपिएफ फोर्स चाहिँ अहिले एक्टिभ भएछ है।
तपाईँ सुन्नुहोस् न राज्य, सुन्नु न, म
आफ्नो जुन सिपाहीदेखि जुनसुकै कमान्डरलाई पनि राजनीतिक दलका नेतासँग भेट्न प्रतिबन्ध गरेछ होइन।
गर्नु परेन, नेपाल प्रहरीले कहिले गर्छ यो काम? कति जेल नेताको दलाली गर्छौ, सीमित मुठीभरका तिमीहरू प्रहरी अधिकृतहरू। अलिकति पनि नेपाल आमाको माया छैन, दलाली गरेर पोस्टमा माथि पुगेर के गर्छौ? जिन्दगीभर गाली खान्छौ तिमीहरू। म हिरासत बस्दा सङ्गतमा परेका प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, प्रहरी स्वाभिमानको लागि मैले के के भनेको थिएँ उनीहरूलाई, कतिसम्म दलाली गरेको होला ती प्रहरी अधिकृतले। सुन्नुहोस् है यहाँ, जय राष्ट्रवाद भनिस् भनेर मलाई कारवाही गर्न आएको थियो एउटा डिएसपी। यो देशमा जय राष्ट्रवाद पनि भन्न नपाइने, राष्ट्रिय झन्डा बोकेर हिँड्न नपाइने, नेपाल प्रहरीको उर्दू हेर्नुहोस् है, त्यो नेपाल प्रहरीको होइन नि, मुठीभरका दलाल नेताका दलाल प्रहरीहरूको कारण सिङ्गो सङ्गठन बदनाम भयो। अरे यार, तिम्रो प्रहरी सङ्गठन गठन कसले गरिदियो थाहा छ? राजाले गरिदिएको। राजाको पालामा गठन भएको प्रहरीले राजाको नाम लिँदा हामीसँग झगडा गर्थ्यो त्यो अधिकृतहरू। हालाकि अब लगभग 70,000 हाराहारीमा होला नेपालमा प्रहरी, होइन? मैले अहिले ठ्याक्कै तथ्याङ्क त भन्न सकिनँ। 70,000मा यिनीहरू 10,000 वा 5,000 होलान् प्रहरी अधिकृतहरू, वा 2,000 होलान्। बाँकी सबै प्रहरी त राष्ट्रवादी छन्, देशभक्त छन्।
होइन, त्यसभित्रका पीडित सिपाहीहरूको चाहिँ त्यो भावनात्मक कसले बोलिदिने त? अहिले हजारौँले राजीनामा दिए जेन्जी आन्दोलन पछाडि।
के बोल्दिने? ए राज्य, जेन्जी आन्दोलनपछि टाउको उठाएर हिँड्न सकेका छैनन् प्रहरीहरू, रोएका छन्। कसैको 1 महिना बाँकी छ, कसैको 2 महिना बाँकी छ, त्यो कार्यकाल पनि पुरा नगरी राजीनामा दिन तयारीमा छ नेपाल प्रहरीका सिपाहीदेखि तपाईँको हुन्छ नि देशभक्तहरू। नाङ्गै झार बनाएर खोला खोला लहेटेका छन्। सयौँ प्रहरी बिटहरू जलाएका छन्, प्रहरी कार्यालयहरू जलाएका छन्। कसको कारणले जलाए? मनोज सापकोटाको कारणले जलाए? ती जनता वा त्यो जेन्जीको कारणले जल्यो? यो जलेको त केपी ओलीकै कारण हो नि, यही आइजिपीको कारण हो। जनता मरिसकेपछि सुझाव सल्लाह दिनुभन्दा अगाडि जनताको आक्रोश रिपोर्ट बुझाउनु पर्थेन? कोठाभित्र बसेको बेलामा बिना कामको त्यो जनतामाथि बर्बरता अपनाउने आदेश दिएला कानको जाली फुट्ने गरी हान्नु पर्दैन? कोठाभित्र कसले के देख्छ र? के सही के गलत थाहा हुँदैन राज्य। अनि मुठीभरका प्रहरी अधिकृतले तपाईँको सिङ्गो सङ्गठनलाई बदनाम गराएर आज प्रहरीमा तपाईँ भ्याकेन्सी खोल्नुहोस् न, निवेदन दिने मान्छे पनि नपाउन सक्छ राज्य। जागिर छोड्नेको लहरको छ, रोइ कराइ छ विचार। मेरो आफ्नो भाइले दसैँमा अब भेट भयो, 3 तारे छ त्यो इन्सपेक्टर हुन हुन लागेको भाइ, म खाँदिनँ दाइ, म जागिर छोड्छु। अस्ति दरबारमा गएको प्रहरी बहिनीहरू थिइन्, सबै राजीनामा लेखिरहेका थिइन्। अझै पनि सङ्गठन बदनाम गराउनलाई यी नेताहरूको कुरा गर्ने। हिजो हेर्नु आइजिपीले के बोलेको थियो भने, कस्तो नुनको चोखो गरे, तिमी त खाउ गयो खाल्टोमा पर्यो। अब के लाग्छ यो देशमा अब फेरि नेकपा एमाले नेपाली काङ्ग्रेसको सत्ता र शक्तिमा आउँछ? जनताले आउन दिन्छन्? भोट माग्न जान सक्छन् यिनीहरू? अनि के आधारमा आउँछन् त यिनीहरू?
होइन, यो 23 गतेका चाहिँ एउटै पक्राउ पर्दैन, 24 गतेका व्यक्तिहरू चाहिँ भिडियो फुटेज हेरी हेरी पक्राउ परिरहेछन् नि। 23लाई चाहिँ माफी, 24लाई मात्रै कारबाही हो अब।
सरकार मात्रै परिवर्तन भयो, सत्ता उनीहरूकै छ, किन नबुझेको? मैले अघि नै भनिसकेँ। प्रहरी आइजिपी कसको हो? उसले 23 गतेको लागि किन पक्रिन आदेश दिन्छ नि? त्यो पऱ्यो भने त आफै एक नम्बरमा पक्राउ पर्ने भयो, किनभने उसले केपी ओली र रमेश लेखकलाई त क्लिन चिट दिइसक्यो, उनीहरू होइनन् भनेर। भले तपाईँको छानबिन समितिले कारवाही गर्ला, नेपाली जनताले कारवाही गर्लान्, तर प्रहरीले त केपी ओली र रमेश लेखकको हनुमान भएर आफ्नो विचार राखे नि त आइजिपीले। सरकार यसमा उत्तरदायी हुँदैन, जिम्मेवार लिँदैनन्।
सरकार त खालि चुनाव
केशर बहादुर विष्ट सुन्नुहोस् न, रङ्गशालामा तपाईँको भगदौड भयो, मान्छे मरे,
त्यो त हावाहुरी आएर।
10 मिनटमा तपाईँको राजीनामा दिए उनले। जिम्मेवार थियो र हावाहुरी आएर त्यत्रो दुर्घटना हुँदाखेरि राजीनामा दिए। राजाकालीन मन्त्री प्रधानमन्त्रीहरू त्यस्ता थिए, कहिले जीवनमा भत्ता पनि लिएनन्, घुस पनि खाएनन्, घुस खान पनि दिएनन्। तर अहिले हेर्नुहोस् त, कसरी पढाइएको होला, कसरी स्कुलिङ गराइएको होला। अघिल्लो आइजिपीले बिना कारण हामीलाई थुन्यो, पछिल्लो आइजिपी अहिले पनि उनीहरूको लागि ढाड थाप्दैछ। मलाई लाग्छ सुशीला कार्की 26 गतेको पर्खाइमा छिन्, ओम अर्याल पनि 26 गतेको पर्खाइमा छन् र बालेन लगायत हामी पनि सम्पूर्ण जेन्जीहरू 26 गतेकै पर्खाइमा छौँ।
तर यो सरकार पनि त खालि
26 गतेपछि 48 घन्टाभित्र वा 24देखि 48 घन्टाभित्र यो आइजिपी, केपी ओली, रमेश लेखक लगायतका 23 गतेका दोषी पक्राउ गरेनन् भने बालेनको अर्को स्ट्याटस आउन सक्छ, हामीले अर्को एउटा उद्घोष गर्न सक्छौँ, जेन्जीले अर्को विद्रोह गर्न सक्छ। त्यसपछि खेल खत्तम।
जेन्जीले त राजीनामा माग गरिसक्यो नि सरकारको,
सुन्नुहोस् न, त्यसपछि खेल खत्तम। देर आयो दुरुस्त आयो भन्छ, जेसुकै भन्नु न, सुदन गुरुङले पनि बोल्न थाले, स्याबास भाइ, कम्तीमा देशको पक्षमा तिमी आउन थाल्यौ।
राजीनामा माग गर्न थालिसक्यो नि।
यही सरकार, यही संविधान, यही सत्ता, अर्थात् यही आइजिपी, यही अख्तियार प्रमुख, यही अदालत, यही राष्ट्रपति भयो भने जेल जाने भनेको सुदन गुरुङ, बालेन शाह र जेन्जीका तपाईँको हुन्छ नि देशभक्तहरू पनि जेल जान सक्छन्, बाँकी राख्दैन केपी ओलीले। कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जाने प्रवृत्तिको पात्र हो त्यो। त्यसैले सचेत रहो, हामी त त्यसै विद्रोही लडेर यिनीहरूलाई तपाईँको लखेट्छौँ भन्ने एउटा आन्दोलन गरेर हिँडेको मान्छे। आजै हाम्रो आन्दोलनको रापतापले सातो पुत्लो उडेको छ यिनीहरूको। यिनीहरूको हुती छैन हामीसँग मैदानमा भिड्ने। हामी देशभक्त हौँ, देशको लागि लडेको छौँ, उनीहरू उनीहरूको अपराधको अस्तित्व बचाउनलाई लड्न आउन खोज्छ। त्यसैले नेपाल प्रहरीलाई हामी आग्रह गर्छौँ, पञ्चायतकालीन प्रहरी बनेर देखाउनुहोस्, सङ्गठनको सान मान इज्जत राख्नुहोस्। हामीलाई थाहा छ मुट्ठीभरका प्रहरी अधिकृतको कारणले सिङ्गो सङ्गठन बदनाम भयो। आज करिब करिब 65,000 प्रहरीहरू जागा बस्छ नि राज्य, अनि हामी 3 करोड नेपाली जनता चयनले सुत्छौँ, सुकुनले सुत्छौँ। तर त्यो मुट्ठीभरका प्रहरी अधिकृत नेताको दलाल र गुलाम गर्दा गर्दै प्रमोसनको लागि, उन्नति प्रगतिको लागि गरेपछि सिङ्गो सङ्गठन बदनाम भएको छ। प्रहरी सङ्गठनभित्रै यो विद्रोह हुनुपर्छ यसको।
तर अहिले त विशेष गरी पुराना चोखिन थालिसके, नयाँहरूलाई आरोप छ, विभिन्न भ्रष्टाचारको दलदलमा फसे भन्ने आरोप छ। कुलमानलाई स्वयं 43 करोड गडबड गरेको आरोप आइसक्यो। जुन
35 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 17 देखि 20 अरब नाफामा ल्याउने पात्र हो कुलमान घिसिङ। उसले 40-45 करोड होइन 100 करोड खाए पनि नेपाली जनताले माफ दिन्छन्। अन्धकारमा रहेको नेपाललाई उज्यालो नेपाल बनाएको वीर पुरुष हो।
महँगो बिजुली किने रे नेपालमा,
सुन्नुहोस् न,
जुन पिटिसी, जुन पावर ट्रेड कर्पोरेसन अफ इन्डियाले जुन विद्युत महसुलको रेट माग गरेको थियो, नाटकीय स्वरूपमा विद्युत प्राधिकरणका सिओसँग मिलेर बढीमा किने, 43 करोड रिसेन्टली गडबड गरे रे।
तपाईँ एउटा कुरो के बुझ्नुभयो? होइन होइन, हे तेरिका,
छुट छ कुलमानलाई भ्रष्टाचार गर्न त्यसरी?
जिब्रो थुतेर काटिदिनुपर्छ तिनीहरूको। अहिले नेपाली जनताले यिनीहरूको कुरा सुन्नेवाला छैनन्। मनोज सापकोटाले भनेको थियो, बालेन शाहले त्यो भन्यो, देशभक्त अभियन्ताहरूले भने भनेनन्। कसले भन्यो? दलालले भन्यो, जसले देश बेचेको छ, नेपाल आमा बेचेको छ।
होइन, मिडियामा छ्यापछ्याप आएको छ यहाँ अहिले।
सुन्नुहोस् न, मिडियामा कसलाई दियो यो सूचना? कसले दियो? र यसको पक्षमा बालेनको विरोध सबैभन्दा बढी बालेनको वा कुलमानको वा रविको वा हाम्रो वा दुर्गा प्रसाईको कसले गरिरहेछ भन्दा नेकपा एमाले, जो इतिहासमै सबभन्दा भ्रष्ट पार्टी हो, जसलाई म डाकाहरूको एउटा झुन्ड भन्दछु, जसले अहिले गुन्डुमा डकैती राज चलाइरहेको छ। उनीहरूले दिएका सूचनाको आधारमा उनीहरूले नै पालेका मिडियाले लेखेर हुन्छ। मैले फेरि पनि भने त तपाईँलाई, जसले अरबौँ घाटामा रहेको प्राधिकरणलाई नाफामा लिएर आयो, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो, उसले 40 करोड होइन कि 100 करोड खाँदा पनि नेपाली जनताले अझ एक एक रुपियाँ दिएर अर्को 100 करोड थपिदिन्छन्।
भनेपछि कुलमानलाई अब भ्रष्टाचार गर्न छुट छ।
सुन्नुहोस् न, चुप्नु न, कसले भन्यो भने यो त तपाईँ केपी ओलीको भिजिलान्ते भएर आएको हो?
होइन, कुलमानले गल्ती गर्छन् भने कुलमानलाई पनि छोड्नुहुन्न नि, स्वाभाविकै हो नि।
तपाईँसँग पुष्टि छ?
यत्रो आइरहेछ न्युजहरू,
तपाईँसँग प्रमाणित छ? प्रमाणित गुन्डाको पक्षमा वकालत गर्नुहुन्छ अनि तपाईँ कुलमान,
होइन खाएको छैन भन्ने तपाईँसँग चाहिँ प्रमाण छ त? त्यसरी क्वेसन सोध्न मिल्यो?
मैले तपाईँलाई अघि नै भने, तपाईँको कान तपाईँको आँखा छैन, तपाईँको कान तपाईँको आँखा छैन।
घचघचाउन त पाइयो नि त, छानबिन त हुनु पर्यो।
हामी अहिले ठुला अपराधीको भण्डाफोर गर्दैछौँ, सानातिना गल्ती भए पनि हुन सक्छन्।
सानोतिनो हो, 43 करोड एउटै उसमा गडबडी भएको हो भने, यदि यथार्थ रूपमा भएको हो भने
तपाईँसँग प्रमाण छ? समाचार आयो भने प्रमाणित हुन्छ। 22 अरब रुपियाँ बकोता बिल उठाउन लागेको कुलमानलाई त्यहाँबाट हटाउने अर्को प्रपञ्च हुन सक्छ कि बा? तस्कर माफिया व्यापारीसँग मिलेर नेपालका धरोहरहरू सखा पार्न सिक्ने बालेन शाह को हो त? लुसिफर हो? बालेन शाह एजेन्ट हो?
गजडी हो रे, कालो चस्मा लाउने रे, किन राति कालो चस्मा लगाएको भन्छन् केपी ओली?
सुन्नुहोस् न, अनि सुन्नुहोस् न, बालेन शाह घरमा गाँजा भेट्यो?
चस्मामा अल्झिएको छ। अहिले बालेन शाहको चस्मा पनि दोषी भइसक्यो केपी ओलीको नजरमा।
चुप्नुहोस् न, त्यही त कसले लगाएको थियो त? तपाईँ किन केपी ओलीको वकालत गर्दै हुनुहुन्छ?
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली,
तपाईँ किन खालि उसकै वकालत गर्नुहुन्छ क्या? तपाईँ दिउँसो हाम्रो अन्तर्वार्ता राति उसकै घरमा हो क्या हो? जतिखेर नि त्यही वकालत गर्नुहुन्छ।
होइन आरोप छ नि त, सुन्नु भएन?
कुरा त्यो होइन नि, आरोप र प्रत्यारोपको कुरा, कसले आरोप लगायो भन्ने कुरा हो।
एकजना देशभक्तले आरोप लगाएको देखाइदिनु न यार मित्र।
राति चाहिँ किन कालो चस्मा लाउनु पर्यो भन्ने कुरा।
तपाईँ प्रश्नको उत्तरै दिनुहुन्न। राजा महेन्द्रले पनि कालो चस्मा लाउनुहुन्थ्यो, त्यसैले उनको असली इसारा बुझ्न सक्दैनन् कसैले। अनि यो देशमा 17 सालदेखि 28 सालसम्म यो देश निर्माण गर्ने शक्ति प्रदान भयो। विदेशीहरूले आँखाको चालबाट अब यसले के रणनीति गर्दैछ, के बोल्दैछ थाहा पाउँछन्। उत्तर कोरियाको राष्ट्रपतिले आफूले फेरेको पिसाब र आफूले गरेको आची पनि बोकेर झोलामा लिएर असिस्टेन्टलाई लिएर दिन्छ। जानुहोस् र त्यसको विरोध गर्नुहोस्, अनि त्यही गु झिकेर खानुहोस् जसले अहिले बालेनलाई वा मनोज सापकोटाहरूलाई आरोप लगाएको छ। रणनीति कुराहरू हुन्छन् देश बनाउने सवालमा। विश्वमा सबैभन्दा नेपाल विरुद्ध कुचेष्टा छ विदेशी शक्तिहरूको, त्यसलाई रोक्ने पनि रणनीति हुन सक्छ, आफ्नो पहिचान र परिचयको कुराहरू हुन सक्छन्। अनि केपी ओलीले यो फेरि बोल्यो त्यो, त्यसको बोली त्यसको आवाज नेपाली जनताले सुन्नुपर्ने। नेभर।
त्यति इरिटेट छ होइन तपाईँलाई केपी ओलीप्रति?
कस्तो कुरा गरेको, तपाईँको आँखा छैन, कान छैन, तपाईँले पढ्नु भएन, हेर्नु भएन। तीन तीनवटा घर जलाउँदाखेरि उसको घर बचाउनलाई एकजना कुनै कार्यकर्ता गएन। बालकोट दरबार, झापाको दरबार, अनिखेरि तेह्रथुमको झुप्रो, सबै जलाएर ध्वस्त बनायो होइन केपी ओलीको, बचाउन एकजना गएन। देशभक्त भइदिएको भए त मेरो केपी ओलीको बचाउनुपर्छ भनेर जान्थ्यो होला नि त। यो पनि रियलाइज नगरेर गुन्डाहरू भर्ती गरेर जनतामाथि आतङ्क मचाइरहेछ, तपाईँ उसैको वकालत गर्नुहुन्छ। सत्ता र शक्तिमा छैन, घरबार सबै बिन भएको छ, अर्काको शरणमा बस्नु परेको छ, त्यही पनि हामीले उसको विरोध किन गर्नु पर्यो भन्दाखेरि उसले आज पनि अपराधको साम्राज्य चलाउने प्रयास गर्दैछ। जबसम्म केपी ओली र नेकपा एमाले भन्ने यो आपराधिक सङ्गठन छन् नि, यो देशले न्यायको सास फेर्दैन। यो बुझेर गरेको, सम्पूर्ण रूपले तयारी भएर गरेको। अनि यो राष्ट्र निर्माणका सन्तानलाई आज पनि गाली गलोच गर्दै हिँडेको छ। खबरदार गर्न चाहन्छु, सुन्नुहोस्, यिनीहरूले नियुक्ति गरेको अझै पनि सत्ता छ नि, सो सत्ताको रापतापमा बोलेको हुन्। 26 गतेपछि यिनीहरूको सबै रापताप सकिन्छ।
होइन, जो व्यक्तिले आमा, देश, भगवान बुद्ध भन्छ, बालेन शाह कसरी लुसिफर हुन्छ त? लु ठ्याक्कै खुलाइदिनु सायद।
त्यो मैले भने त आरोप कसले लगायो भन्दैछु तपाईँलाई प्रश्न। अब त्यति मात्रै होइन राजजी, माफी चाहन्छु, तपाईँ पत्रकार हुँदा मैले अलिकति तपाईँ विरुद्ध पनि बोले जस्तो पनि देखियो होला, तर कुरा त्यो होइन। बोल्छन्, सडकमा हिँड्ने पागलहरू पनि बोलिराख्छन्, उसको कुरा कोट्याउनु बरु राम्रो होला, केपी ओलीको कुरा कोट्याउन बन्द गर्नुहोस् अब। र तपाईँले यो कुरा कोट्याउने कुरा चाहिँ अब चाहिँ के कुरा आउँछ भने केही दिनपछि केपी ओलीले जेलमा के गर्दै होलान् भन्ने कुरा आउन सक्छ। अनि हर्क साम्बाङ राईलाई जिम्मा दिनुपर्छ, यसलाई ढुङ्गा पिटाउने हो भन्छ क्या हर्क साम्बाङ राईले। अनि बालेन शाहको कुरा हो भने यसलाई फोहोर उठाउने हो भन्ने कुरा होला। यो दिन धेरै टाढा छैन। 1 लाख कार्यकर्ताले यसो गर्छु रे, यो के हुन्छ भने त्यो भित्रका उनीहरूका दलाल प्रहरी अधिकृतहरूले, उनीहरूका दलाल प्रहरी अधिकृतहरूले सूचना दिँदा हो क्या सरकारको रणनीतिक विषयमा, अनि त्यो थाहा पाएर बोल्न थाल्छन्। केपी ओलीलाई छानबिन गर्न बोलायो, छानबिन समितिले बोलायो।
मेरो क्वेसन बुझ्नुभयो? जस्तो जुन व्यक्तिले आमा, देश, भगवान बुद्ध भन्छ, त्यो व्यक्तिलाई सकाउन किन चलखेल हुन्छ, हिलो छेपिन्छ बालेन शाहमा चाहिँ? खुलाइदिनु सायद।
तपाईँले बुझ्दै बुझ्नु भएन, राज परिवारको सदस्यहरूलाई मूर्तिचोर किन भनियो वर्षौँसम्म? अनि त्यो राजाले राजगद्दी छोडिसकेपछि त्यो कुरा किन सेलाएर गयो? सेम प्रकारले नेपाली जनताको मुटुको ढुकढुकी भएको बालन विरुद्ध त्यही शक्तिहरू किन लागिरहेको छ? केही राजावादी मुखौटाहरू जो घरमा बस्छन् नि, लेख्न मात्रै जानेछन्, छुच्चो बोली गरेछन्, लसुन प्याज पनि नखाने होलान् कोही कोही। हिजो स्टेजमा बालेन शाहले स्टेजमा कसले जुत्ता खोलेर जान्छ भने त्यो बत्ती बाल्दाखेरि के
सबैले लगाएको थियो नि।
कस्तो भेडो होलान् तिनीहरू, कस्तो बुद्धि होला। म दावा ठोकुवा गरेर भनिदिन्छु, तिनीहरू राजावादी होइनन्, तिनीहरू चाहिँ राष्ट्रघाती हुन् यो देशको लागि। आजको दिनमा बालेन विरुद्ध लाग्ने राजावादी त्यो केपी ओलीभन्दा घातक हो यो देशको लागि, जसले देशको पक्षमा लड्दा लड्दै अमेरिकासँग झुकेन, भारतसँग, चाइनासँग, कुनै शक्तिसँग झुकेन, सबैलाई काउन्टर दिएर बजाएछ बालेन शाह। त्यो बालेनको पनि विरोध गर्ने केही मैले मेरै नजिकमा पनि र मेरै मित्र पनि थियो दुर्गाजी पनि त अनायासै विरोध गरेको देखेँ। नेपालमा राजापछि राजालाई 3 करोड जनताले जुरुक्क उठेर माया गर्छन् भने बालेनलाई 2 करोड 90 लाखले माया गर्छन् राज्य। अब बालेनलाई गाली गऱ्यो भने त्यो 2 करोड 90 लाख समर्थक रिसाए रिसाएन, गाली कसले गर्छ फेरि? राजावादीले गरेको छ। कस्तो घातक हेर्नुहोस् न, राजनीतिको र नजान्ने बेवकुफहरू। ल भोलिको दिनमा ऊ प्रमाणितै होला, तर आज त राष्ट्रभक्त छ नि, न भ्रष्टाचार गरेको छ न भ्रष्टाचार गर्न दिएको छ, एक्लै लडेको छ। यतिसम्म भने अब त्यो शनिबार कुन दिन गाडी छिरेर जाँदा शनिबार गाडी चलाएछ नि त्यो भ्रष्टाचार भयो, त्योसम्म वकालत गरे बेवकुफहरूले। यो बेला यो होइन भनेर सन्देश दिएको दिएछु, कुरा सुन्दैनन्, लेखा लेखे लेखा लेखे, आफ्नो परिवार चलाएर बसे हुन्छ। राज्यको लागि तिमीहरूको त्यो ल्याकत त्यो दिमागै छैन, सक्दैनौ। तिमी जुन स्ट्याटस लेखेर म राजावादी हुँ भन्ने कुराहरू गर्दैछौ नि, केही शङ्कास्पद राजावादीहरू, अब म त यिनीहरूलाई शङ्कास्पद भन्दैछु, साँच्चै राज्य तिमीमाथि शङ्का छ।
हेर्नुहोस् त अब पासपोर्ट,
तिमीभन्दा 100 गुणा बढी बालेन शाह राजावादी हो। त्यो मसँग पटक पटक यो कुरा भएको छ। ऊ राष्ट्रवादी हो, ऊ देशभक्त हो। आजसम्म तिमीहरूको विरोधको कारणले भोलि बिग्रिन सक्छ, यसको लागि मेरो खबरदारी हो। किनभने यङ छ, हाकी छ, त्यो स्ट्याटस हेर्नु कस्तो आक्रामक दिएको छ। सानोतिनो कुरा हो भने त्यति ठुलो शक्तिलाई यति ठुलो चुनौती दिनु भने कसले दिन सक्छ? ल एउटालाई दिएको भए मात्रै अर्को देशको हो भन्नुहुन्थ्यो। नेपालमा जुन जुन शक्तिहरू हाबी छन् त्यो सबै शक्ति विरुद्ध उसले आगो ओकलेछ।
तर एमाले भातृ सङ्गठन त साइबर ब्युरो पुगिसक्यो नि त्यो उजुरी लिएर। बालेन शाहको तपाईँको पासपोर्ट रोक्कादेखि जेलसम्म हाल्नुपर्छ भनेर गइसक्यो।
एउटा बुझे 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 सुन्नु न, हेत्तेरिका हो, चोरले प्रहरी कार्यालयमा गयो, डाकाहरू प्रहरी कार्यालयमा गयो, डाकै गयो सबै, फलानुले मेरो घरमा चोर्यो भनेर निवेदन दियो। ठ्याक्कै त्यही भएको। त्यहाँ जानेहरू अधिकांश साइबर ब्युरोमा मुद्दा लागेकाहरू छन्।
2 वर्ष पहिले मुद्दा लगाएर रहेछ नि।
त्यही त सुन्नुहोस् न, अनि कस्तो रमाइलो छ, फेरि बोलो त्यो भनेर हकार्नु पर्ने बेला आयो। यहाँ सवाल देशको छ। यी सम्पूर्ण अप्ठ्याराहरूलाई पार लगाउँदै सम्पूर्ण देश विरुद्धको सबै शक्तिलाई लखेट्नको लागि राजावादी आन्दोलन हुँदैछ राज्य। जेन्जीले त धेरै ठुलो धोका पायो। यिनीहरूले सत्ता र सरकारको अर्थ नै बुझेनन्। यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था र यो संविधान कसले ल्याइदिएको, यो संविधान र यो व्यवस्था रहन्जेल कुनै पनि जेन्जी कालहरूले न्याय पाउँदैन भन्ने यिनीहरूले बुझेनन्। राजनीतिको र नै बुझ्दै बुझेनन्। अब के हुन सक्छ भनेर सोच्दै सोचेनन्।
तर रक्षा बमहरू त यो आन्दोलनको ठेक्कै लिएर यो सरकार, यो व्यवस्था, यो गणतन्त्र जोगाउन उत्रिरहेका छन् नि।
जेल जान्छन् तिनी, दुई मात्रै छैन, के को ठेका लिने हुने? उनको अनुहार चाहिँ कहाँ कहाँ गयो होला? कि त केपी ओली बोलेकी हुन्, होइन भने यो संविधान बिउतायो र जेन्जीले गरेको आन्दोलन आपराधिक कार्य थियो भन्यो भने त जिम्मेवारी लिएको कारणले यिनीहरू जेल जान्छन्। यिनीहरू पनि आउनुपर्ने भनेको हाम्रै किताबमा हो। यस्ता एनजिओ आइएनजिओबाट पालित पोषितहरूले भ्रमको खेती गर्ने जमाना गयो क्या अब राज्य। हिजोको दिनमा थियो होला घरभित्र बसेर यसो लेख्ने मात्रै अल्छी राजावादीहरू। यहाँ जन्म भएको छ मनोज सापकोटा, दुर्गा प्रसाई, स्वागत नेपालहरूको, जसले यिनीहरूलाई यिनीहरूकै चालमा मात दिएर देशमा गौरवमय राष्ट्र संस्था स्थापना गराउँछ। कुनै पनि रणनीतिक रूपले अगाडि बढेर चाहे हामीले वारपारको लडाइँ नै लड्नु किन नपरोस् वा शान्तिपूर्ण रूपले लाखौँ जनतालाई काठमाडौँ ल्याएर ठप्पै पारेर किन नहोस्, यो देशमा गौरवमय राष्ट्र स्थापना गर्छ।
तर राजावादीहरू पनि त मर्द रहेनछन् नि। जुन देश सङ्क्रमणकालीन स्थितिमा जाँदा सरकार विहीन हुँदै गर्दा राजावादीहरू चाहिँ किन नेतृत्व गर्छु, हामी जेन्जी अगुवा हौँ भनेर पुगेनन् त त्यो समयमा?
गल्ती गरे। जस्तै त्यो अवस्थामा नेपाल आर्मीले यदि मनोज सापकोटालाई खोजिदिनु भएको भए यहाँ अहिले जो जो बाँकी नाम आएको छन् जेन्जी भनेर वा यो सरकारका प्रतिनिधित्व गरेछन्, कोही एकजना पनि त्यहाँ अगाडि बढ्न पाउँथेन। उनले त्यहाँ दुर्गा प्रसाईलाई बोलाए, दुर्गाजी एक्लै जाने बानी छ उनको, उनीसँग दोस्रो मान्छे लिएर गयो भने त्यसले मेरो पद खाइदिन्छ कि भन्ने डर हुन्छ तिनलाई। जङ्गी अड्डामा दुर्गा प्रसाई जाँदाखेरि मनोज सापकोटा जस्ता योद्धाहरूलाई लिएर गएको भए त्यहाँ अरू कोही हाबी हुनै पाउँथेन। यो मेरो दावा हो राज्य। यिनले त यति पनि मैले लगाएको गुण सम्झेनन्। त्यहाँ यिनका मान्छेले चुप पनि बोल्न नसक्दाखेरि मैले गरेर यो जेन्जी आन्दोलनको अन्तरिम सरकारको प्रमुख दुर्गा प्रसाई बनाउनुपर्छ भनेर चुनौती दिएर सबैलाई त्यहाँ ठोक्ने इन्टरभ्यू दिएर हिँडेँ। 10 बजीसम्म बसेको थिएँ, एक्लै हो, मसँग केही मेरा साथीहरू थिए तर बोल्ने म एक्लै थिएँ। त्यहाँ सयौँ अरू थिए, म केही दुई चारजनाको सङ्ख्यामा थिएँ। त्यसमा दुर्गा प्रसाईले मनोज ल यसरी सहकार्य गरेर हिँडौँ भनिदिनु भएको भए आज यो जेन्जीको प्रतिनिधित्व सुशीला कार्की यो हवा रफा त यो कोही पनि हुँदैन, हामी हुन्थ्यौँ। अहिले पनि वार्तामा उनलाई बोलाउने कुराहरू हाउगुजी सुनिन्छ, उनी एक्लै जान्छन् कि दोस्रो लिएर जाँदैनन्, उनी उनको अभियानमा पनि दोस्रो लिडर कोही पनि छैन।
नजाने रे, गृहमन्त्री र मेरो लेभल मिल्दैन, गृहमन्त्रीको लेभलकै मान्छे पठाउँछु भन्दै सुन्नु भएन।
होइन, त्यो त तपाईँको यस्तो छ, देर आयो दुरुस्त आयो, बुद्धि अहिले पलायो। तर अस्ति सिडिओले बोलाउँदा लुरु लुरु गएको थिए त एक्लै। सिडिओसँग वार्ता गर्नेले गृहमन्त्रीसँग गर्दिनँ, फलानुसँग गर्दिनँ भन्नु त भएन नि त। त्यसकारण उनी चुकेका छन् दुर्गा प्रसाई। जस्तै हामीले आज 22 गते आन्दोलन गर्दैछौँ, फेरि 29 गते आन्दोलन हुँदैछ। यी सबै आन्दोलनले फाइदा दिने त 7 गतेकै आन्दोलनलाई हो नि। तर उनी र उनका समर्थकले खुलेर 22 गतेको आन्दोलनलाई पनि त्यति राम्रो बोलेको मैले मिडियामा देखाएको छैन। म भए ठिक, म नभए केही पनि हुँदैन भन्ने स्वभावको मान्छे भए यो झन् डेन्जर हुने हो।
सबलाई गाली गर्थेन है दुर्गा प्रसाई पनि।
म पछिल्लो अवस्थामा उनीसँग रुष्ट भएको कारण चाहिँ अहिले उनले बालेनलाई गाली गर्ने बेला भएको छैन क्या। अहिले पहिले पुराना प्रजातान्त्रिक जड सूत्र गाँसेर बसेका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, बरु राप्रपा सबैलाई सकाए भयो। त्यसपछि बालेनसँग, मनोज सापकोटासँग, स्वागत नेपालसँग राजनीतिक प्रतिस्पर्धा गरौँ न। अनि महेश बस्नेत लगायत केपी ओली पनि बालेनको विरोध गर्ने, अनि महेश बस्नेत केपी ओलीको अहिले एक नम्बर दुश्मन रहेको दुर्गा प्रसाई पनि बालेनको विरोध गर्ने, अनि उसले रविको पनि विरोध गर्ने, मनोजको पनि विरोध गर्ने, अनि गर्न खोजेको चाहिँ के त त्यसो भए? यसरी चाहिँ आफूभन्दा पपुलर मान्छेको डाहा गर्न थाल्नुभयो भने नेपालमा बाँकी सबै जनता तपाईँभन्दा पपुलर हुँदै जान्छन्। हेर्ने गर्नु न। अहिले त त्यो जड सूत्रवादी शक्तिहरू प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जसले सिर्फ अपराधको साम्राज्य खडा गरेर देश लुटिरहेका छन्, जनताको खुन पसिना रगत चुसिरहेका छन्, त्यो शक्तिलाई सकाउने बेला हो नि। त्यो शक्तिलाई सकाउनको लागि बालेनसँग सहकार्य गरेर गयो भने मात्रै सम्भव छ, मनोज सापकोटासँग सहकार्य गऱ्यो भने मात्रै सम्भव छ। तपाईँ एक्लै रात पैसा छ, दुई चारजना बडीगार्ड बोकेर त्यसैलाई आफूलाई भिड देख्नुहुन्छ, ठिक छ। होइन भने हामीसँग सहयोगको एक्सपेक्टेसन गर्नुहुन्छ भने तपाईँले पनि हामीलाई सहयोग गर्नु पर्यो। सबैले प्रश्न गर्छन् तपाईँ पछिको दोस्रो नेता खोइ त भन्दा छैन। मैले पनि यो प्रश्न गर्छु। यसकारण त्यहाँ त्यहाँ दुई तीन ठाउँमा चुक्नु भएको छ, भोलि पनि नचुकुन्, सबैसँग सहकार्य गरौँ, एकचोटि फेरि संवादको वातावरण बनाउँ। नेपाली जनताले बनायो भने त तपाईँ त्यसै नेता भइहाल्नुभयो नि। तपाईँ जबरजस्ती भन्छु मलाई नै मान, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। तपाईँले अघि भनेको प्रश्नलाई फेरि म एकदम विडम्बना दुःख मान्दछु। आर्मी चिफ पनि पूर्ण रूपले अबको किता चाहिँ यो राजावादी कितामा जानुपर्छ, राजालाई राजगद्दीमा राख्नुपर्छ। दलहरू पनि केही माधव नेपालहरू मानिसकेको अवस्था, उता त्यो बेला राजावादीहरू उठ्न सकेनन्। नाम दुर्गा प्रसाईलाई मात्रै, आर्मीहरू पनि झुकिनु भयो, आर्मी चिफ पनि झुकिए क्या, उनले दुर्गालाई मात्रै शक्ति देखे। यहाँ त महाशक्ति त बाँकी नै छौँ त हामी त। हामीले जुरुक्कै उठेर सहयोग नगरेको कुनै पनि आन्दोलन तपाईँको हजारजना मान्छे जम्मा गर्न सकेका छैन कसरी पनि। अनि हामीलाई सामान्य शक्ति रूपमा लिन चाहिँ यो दिवा सपना, यो भुल नगर्न म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
फेरि तपाईँहरूको आन्दोलन आज के को लागि?
दसैँ तिहारपछि सुशीला सरकारलाई झकझकाउनलाई अहिले किन्तु परन्तु नभनिकन यो देशको सबैभन्दा ठुलो शक्ति राजालाई राजगद्दीमा राख्ने वातावरण बनाइहाल्नुहोस्। तपाईँले वार्ताको नाममा दलहरूलाई बोलाएर चुनाव गराउने वार्ता, चुनाव गराउने सहमति,
चुनाव चुनाव भन्दा त कानै पाकिसक्यो नि सुन्दा सुन्दा।
सुन्नु न, प्रधानमन्त्री सुशीला कार्कीजी हो, चुनावी सहमतिको लागि वार्तामा बोलाउने होइन कि यी दलहरूले राजालाई झुक्याएर 5 बुँदे सहमति छोपेर राखेका छन् नि, त्यो खुलाउने कोसिस गर्नुहोस्। 5 बुँदे सहमतिमा आउनुहोस्, नभए घोक्रो ठ्याक लगाएर म जेल हाल्छु भन्नुहोस्। राजावादीले आन्दोलनै गर्नु परेन। शान्तिपूर्ण रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन मिलेको छ। तपाईँलाई यो सबैभन्दा ठुलो ऐतिहासिक मौका पनि छ। यसो गरिहाल्नुहोस् त, यो वार्ता त्यसरी अगाडि बढाउनुहोस् त, राष्ट्रपतिलाई पनि त्यो पहल गराउनुहोस्, बालेनलाई बोलाउनु, मनोज सापकोटा बोलाउनुहोस्, स्वागत नेपालहरू हामीलाई बोलाउनुहोस्, कहाँ कसरी के गर्ने हामी त्यो तयार छौँ। होइन पेलेर गइन्छ। राजावादी के हो र? केपी ओली जस्तै ढिट गर्नुभयो भने राजावादी के हुन् त्यो हामी देखाइदिन्छौँ। तेस्रो जनआन्दोलन गरेर, देशभक्त आन्दोलन गरेर गौरवमय राष्ट्र स्थापना गर्छौँ। फेरि पनि म दोहोऱ्याउँछु, राजा प्रत्यक्ष मैदानमा निस्किसक्नु भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय भेटघाटको लागि पूर्ण रूपले तयारी हुनुहुन्छ र अब माइन्ड सेट गर्नलाई, कुल हुनलाई कसरी चाहिँ कुन माध्यमबाट, कुन बाटोबाट म राजगद्दीमा बस्ने त्यो रणनीतिको लागि झापा जानुभएको।
राजावादीहरू प्रतिक्रान्ति गर्न तयार छन् त्यसो भए होइन?
तपाईँले के देख्नुभयो त? अनि किन यत्रो लामो समयदेखि यो देशै राजावादी किताबमा घुमेको छ? सजिलै धमिलो पानीमा माछा मार्न चाहेको भए त राजा 25 गते नै राजगद्दीमा बस्नुहुन्थ्यो नि। मैले यहाँ चाहिँ सम्मान गर्छु क्या राजा र बालेन शाहलाई। पाएको राजा राजगद्दी म राजा बस्नु भएन, पाएको प्रधानमन्त्री बालेनले खाएन। अब प्रतिगामी शक्तिहरू जो देश विरुद्धका शक्ति छन् नि, राष्ट्रघातीहरू, उनीहरू राजा र बालेन दुइटैको विरोध गरिरहेछन्। अनि के अल्छी राजावादीहरू फेरि बालेनको विरोध गरिरहेछन्, हेर्नुहोस्
अझ बालेनले त यो चुनावमा पनि सहभागी नहुने, पार्टी पनि नखोल्ने भनेर पनि बोलिसक्यो।
भनि नै सक्यो। यसको मतलब त ऊ स्पष्ट पहिले राजालाई राजगद्दीमा राख भन्दैछ नि। सङ्घीयता उसले खारेजीको पक्षमा छ भन्ने कुरा त उसले जुन अघिल्लो साल चुनाव भएको थियो, चुनावमा सङ्घीय सांसदमा भोट हालो, प्रदेश सांसदमा भोट नहाली हिँड्यो, प्रहरीले हजुर हजुर यता पनि छ भन्दा भन्दै इग्नोर गरेर हिँड्यो। अर्थात् सङ्घीयता खारेजीको पक्षमा जुरुको छ। सङ्घीयता खारेजीको पक्षमा बालेन छ भने व्यवस्थाको विरुद्धमा छ। व्यवस्थाको विरुद्ध भनेको राज संस्थाको पक्षमा हो। यति पनि नबुझ्ने बेवकुफ राजावादीहरूलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। तपाईँहरू नबुझेको अल्छी राजावादीहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली छ। आज हाम्रो प्रधान शत्रुहरू को त्यो पत्ता नलाउने, तर जसको सहयोगमा हामीले गौरवमय राष्ट्र स्थापना गर्न सक्छौँ उसैको विरोध गर्ने तिनीहरू चाहिँ केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्दा राजावादी आन्दोलनको लागि घातक हुन्।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।